सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो सादर नमन छ, प्रणाम छ। श्रीमद् भागवतको स्वाध्यायमा हामी छौँ। तेस्रो स्कन्द अध्याय आज हाम्रो भयो 12। 12औं अध्यायमा हामीले श्लोक गरेका छौँ 33वटा श्लोकमा। ब्रह्माजीद्वारा भइरहेको यो जगतको सृष्टिका बारेमा चर्चा गरियो। अस्तिको स्वाध्यायमा ब्रह्माजी आफ्नै कन्या सरस्वतीमाथि मुग्ध हुनुभयो। मनमा कामको लालसा जागृत भयो। मरीचि आदि पुत्रहरूले सम्झाउनु भयो कि पिताजी, यस प्रकारको चिन्तन त राम्रो होइन। यो अहिलेसम्म नचलेको जो यो परम्परा, यसो गर्नु त भएन। अब छोराहरूले पिताजीलाई सम्झाएको देखेर ब्रह्माजीले त्यस बेला लाज मान्नुभयो। लाज मानेर आफ्नै त्यस शरीरको त्याग गरिदिनु भयो। त्यस शरीरलाई, त्यो शरीरलाई यहाँ के भनियो? घोरा, घोर। त्यस घोर शरीरलाई ताम दिशो जगृहु, दिशाहरूले स्वीकार गरे। दिशाहरूले स्वीकार गरेपछि त्यसैलाई कुहिरो रूपी अन्धकार भनेर भनिएको छ। यो प्रसङ्ग हामीले अस्ति कुरा गरिसकेका थियौँ र आज 34औं नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस्। कदाचिद्ध्यायतः स्रष्टुर्वेदा आशंश्चतुर्मुखात् कथं स्रक्ष्याम्यहं लोकान् समवेतान् यथा पुरा। अब फेरि त्यो शरीर त्याग गरेपछि तत्काल अर्को शरीर धारण गर्नुभयो। ब्रह्माजी सोचिरहनु भएको थियो कि म यो सारा संसारको सृष्टि कसरी गरौँ? त यसै बेलामा के बताइयो भने यो चिन्तन गरिरहने बेलामा भित्रैबाट अब चार मुख त चारैतिर हेरेका कारणले चार मुख भए भन्ने पनि हजुरले श्रवण गरिसक्नु भएको छ। अनि चारै मुखबाट यो सृष्टिका बारेमा विचार गरिरहेका बेलामा ब्रह्माजीका मुखबाट वेदहरू उत्पन्न भए। यसैलाई अर्थका रूपमा हेर्नुहोस्। कदाचित, कदाचित कुनै बेलामा ध्यायतः ध्यान गरिरहेका, विचार गरिरहेका, के का बारेमा, कसका, स्रष्टु, स्रष्टु स्रष्टा, स्रष्टा ब्रह्माजीले विचार गरिरहेका बेलामा कि म कसरी यो सृष्टि गरौँ। वेदा आसन चतुर्मुखात, चतुर्मुखात ब्रह्माजीका चारै मुखबाट वेदाः वेदहरू आसन उत्पन्न भए। कसरी म सृष्टि गरौँ यो चिन्तन गरिरहेका बेलामा चारै मुखबाट वेदहरू उत्पन्न भए। अझ यही कुरालाई तल्लो पंक्तिमा भनिएको छ। कथम स्रक्ष्यामि अहम लोकान, अहम लोकान कथम स्रक्ष्यामि, म यी लोकहरूलाई ल भन्नुहोस् त कथम स्रक्ष्यामि, कसरी म सृष्टि गर्नेछु या कसरी म सृष्टि गरौँला। यो जिम्मेवारी त हो। एउटा प्रयास गर्नुभयो, एउटा प्रयास गरेपछि सनकादि, रुद्रादि, मरीचि आदि यी पुत्र त उत्पन्न भए, तर काम वासना मनमा जागृत भएका कारणले देह त्याग गर्नुभयो। अब म कसरी सृजन गरौँ, यस प्रकारको मनमा ध्यायतः विचार उत्पन्न भयो। समवेतान यथा पुरा, फेरि गर्नु कसरी छ, एउटै लिग छ कि एउटै आधार छ। यथा पुरा, यथा पुराको अर्थ के भयो? जसरी पहिले सृष्टि गरियो समवेतान, त्यसै प्रकारले सुसंगत तरिकाले समवेतान सुसंगतान यथा पुरा प्राकल्पे, यो भन्दा पहिलेको कल्पमा जसरी सृष्टि गरेको थिए त्यस्तै सुव्यवस्थित रूपले लोकहरूको रचना कसरी म गरौँ। कथम स्रक्ष्यामि इति अभिध्यायतः स्रष्टु स्रष्टु ब्रह्मण चतुर्संख्या युक्तान मुखात, मुखबाट कति चार मुख चारै वेद, चार मुख याद राख्नुहोस् है, चार मुख चारै वेद ब्रह्माजीबाट प्रकट भए। अब चारै वेद मात्रै प्रकट भएन, धेरै कुरा प्रकट भए है। हजुरले आफ्नो यदि डायरी बनाउने गर्नुभएको छ भने चार मुख कता कता, पूर्व पश्चिम उत्तर दक्षिण। अझ पूर्वको हुन्छ, अब हिँडिरहेको व्यक्तिले पूर्व कसलाई मान्ने, पश्चिम कसलाई मान्ने, हिँडिरहेको व्यक्ति हुन्छ है। अब हिँडिरहेका व्यक्तिको मुख पूर्ववाला मुख को हो भन्न मिल्यो? मिल्छ। के मिल्छ भने सामुन्नेवाला यो पूर्व हो, जता फर्के पनि यो पूर्व हो। मुख अहिले मुखको गणना गर्दाखेरि पछाडिपट्टिको भएको पश्चिम, दक्षिण भन्नाले ज्यादा के चिन्तन गर्नु पर्यो र दाहिना, हैन, दाहिना दक्षिण वाम उत्तर। अब यी चार मुखबाट चार वेद भए। हजुरहरूले एक ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण भनेर लेखिराख्नु होला।
ताकि यसका बारेमा फेरि चिन्तन गर्न सकियो। कसरी लेख्नुहोस्? पूर्व, दक्षिण, पश्चिम, उत्तर यसरी लेख्नुहोस्। यसरी दाहिनो क्लकवाइज हजुर गर्नुहुन्छ नि आसनहरू, त क्लकवाइजमा के भयो? पूर्व, दक्षिण, पश्चिम, उत्तर लेखिराख्नुहोस्। ए चार लाइनमा फेरि अगाडि कुरा गर्दै जाउँ। अब यहाँनिर चार मुखबाट ब्रह्माजीका चार वेद उत्पन्न भए। चातुर्होतम चातुर्होत्रम कर्मतन्त्र मुपवेदनयै सह धर्मस्य पादाश्चत्वारः तथैवाश्रमवृत्तयः। अब यहाँ यसका साथै चार वेदका साथै चार उपवेद भए, न्यायशास्त्र भए, होता, उद्गाता, अध्वर्यु, ब्रह्मा, यी चार ऋत्विज, ऋत्विजका कर्म, यज्ञको विस्तार, धर्मका चार चरण, चार आश्रम, उनीहरूको व्यवस्था इत्यादि। वृत्ति भन्नाले उनीहरूको व्यवस्था, यी सबै ब्रह्माजीका मुखबाट उत्पन्न भएका हुन्। यसलाई सम्झनुहोस् है। अब पहिले म पछि अलगबाट बताइदिउँला। चातुर्होत्र उत्पन्न भए, त्यही क्रममा है वेद बतायौं। वेदमा चार वेद माथि बताइए, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। त्यही अघि बताएको क्रममा अगाडि अगाडि थप्दै जानु होला। के क्रम बताए? पूर्व, दक्षिण, पश्चिम, उत्तर। अब त्यहाँ लेख्दै जानु होला, आफै मिल्छ। अनि चातुर्होत्र जो बतायो नि, अब हजुरहरूले ठुल्ठुला यज्ञ कति देख्नु भएको छ, कति देख्नु भएको छैन, हामीले पनि देखेका छैनौँ। चारवटा ऋत्विजहरूको कमसेकम एउटा यज्ञमा वर्णी गरिन्छ। ती चारवटा यज्ञका वर्णीकर्ता जो आचार्य हुन्थे उनीहरूलाई होताको संज्ञा, उद्गाताको संज्ञा, अध्वर्युको संज्ञा, ब्रह्माको संज्ञा यो दिने गरिन्थ्यो। अनि अब यिनका बारेमा चर्चा गर्ने हो भनेपछि त धेरै विस्तार जान्छ, हेर्नुहोस् है। तर कहिले काहीँ लाग्छ कि विस्तार भए पनि अलिकति चर्चा त गर्नुपर्छ भने यति बुझ्नुहोस्। होता ऋग्वेदसँग सम्बन्धित हो, पूर्वसँग सम्बन्धित हो। होताले के काम गर्थे? होता भनेको आह्वाता, मन्त्र पाठ गरेर देवताहरूको आवाहन गर्ने। गणानां त्वा गणपति गुङ हवामहे, के भन्यो? हवामहे, म हजुरलाई बोलाउँछु। यो आवाहन गर्ने काम कसको हुन्थ्यो? होताको। होतापछि अध्वर्यु भए। अध्वर्यु यजुर्वेदका यज्ञ कसरी गर्ने, कुन मन्त्रले के के काम गर्ने। उद्गाता सामवेदका भए, सामगान गर्ने, स्तुति गर्ने। अनि ब्रह्माजीको काम थियो सबै यज्ञलाई व्यवस्थित रूपमा चलाउने। कहीँनिर गलत उच्चारण भयो भने ब्रह्माले तुरन्त सुधार गर्नुहुन्थ्यो। तब ब्रह्माको आसन हामी यज्ञमा राख्छौँ नि, यति त हजुरले देख्नु भएको छ। यज्ञमा राखेपछि त्यहाँनिर हामी के भन्छौँ? न्यूनाति परिपूर्त्यर्थम, जे जे कमी भयो त्यसको पूर्तिका लागि भनेर हामीले भन्छौँ, होइन? त यही हो। त चारवटा के के भए? होता बोलाउनेवाला, उद्गाता यी सामवेदसँग सम्बन्धित हुन्, मन्त्रगान गर्नेवाला, अध्वर्यु यज्ञको प्रक्रिया चलाउनेवाला हुन्। अध्वर्यु यजुर्वेदसँग सम्बन्धित अनि ब्रह्मा अथर्ववेदसँग सम्बन्धित। यी चार ऋत्विजका कर्म। अब यहाँनिर चारवटा ऋत्विज ब्राह्मणै आयो भन्ने होइन, यिनीहरूका कर्म पनि उत्पन्न भए। चार मुख, चार मुखबाट के के उत्पन्न भए? चातुर्होत्रम, चार प्रकारका ऋत्विजहरूका कर्म, होता, अध्वर्यु, उद्गाता, ब्रह्मा, यी चार उत्पन्न। कर्मतन्त्रम, कर्मतन्त्र भनेको यज्ञको विस्तार। अझ विविध विविध यो गर उ गर, दुना यहाँ उठाऊ, यसरी चढाऊ, यो गर, कर्मपात्र बनाऊ, आचमनले चढाऊ इत्यादि। यो जति पनि पद्धतिहरू बढे नि, यी पछि बढे। कर्मतन्त्र भन्छ यिनलाई। कर्मतन्त्र पनि उत्पन्न भएका ब्रह्माजीबाटै हुन्। उपवेद नयै सह, उपवेद भन्नाले चारवटा उपवेद भए भाइ। चारवटा उपवेद को भए? उप भन्नाले मूल वेद ऋग यजु साम अथर्वका साथमा ऋग्वेदको उपवेद को भयो? आयुर्वेद भयो। यजुर्वेदको उपवेद को भयो? धनुर्वेद भयो। सामवेदको उपवेद को भयो? गान्धर्व वेद भयो। अथर्ववेदको उपवेद को भयो? स्थापत्य वेद या शिल्प वेद भनेर भनिन्छ है। यस प्रकारको भयो। यी चारवटा उपवेद भए। नयै सह, नयैको अर्थ हो न्यायशास्त्र, नयै न्यायशास्त्रका साथमा। अब यहाँनिर चातुर्होत्र भन्नाले होता आदि, कर्मतन्त्र भन्नाले यज्ञको विस्तार, उपवेद भन्नाले आयुर्वेद धनुर्वेद आदि, न्याय नयै न्यायका साथमा, न्याय विस्तारका साथमा, यानि कि न्यायशास्त्र पनि उत्पन्न भए। अब यहाँनिर बतायो धर्मस्य पादाश्चत्वारः, धर्मका चार चरण पनि ब्रह्माजीका चारै मुखबाट उत्पन्न भएका हुन्। तपः शौचम दया सत्यम, तपः शौचम दया सत्यम, यी चार चरण उत्पन्न भए। तथैव आश्रम वृत्तयः, तथैव आश्रमाः, आश्रमाः, आश्रम भन्नाले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास, अनि यिनका साथमा वृत्तिहरू, यिनीहरूका लागि चाहिनेवाला अन्य कुराहरू, सम्बन्धित शास्त्रहरू इत्यादि। आश्रमा तद्वृत्तयश्च, यी सबै उपवेदाः न्यायैश्च सह, उपवेद न्यायका साथ। कर्मतन्त्रम यज्ञ विस्तारः, चातुर्होत्रम होत्रादीनां चतुर्णाम कर्म, होत्रादि जति पनि यी भए, होता, अध्वर्यो, उद्गाता अनि ब्रह्मा, यी उत्पन्न हुनाले यिनका कर्म उत्पन्न भए, यानि कि यस्तो यस्तो कर्म चाहिँ गर्नुपर्छ भनेर हैन। यस प्रकारको यो श्लोकमा श्लोक एक छ, तर यस श्लोकको अर्थको विस्तार धेरै छ है, यसलाई बुझ्नुहोला। ठिक छ। अब यति सब कहाँबाट उत्पन्न भए? ब्रह्माजीका मुखबाट उत्पन्न भए। कुन मुखबाट उत्पन्न भए? क्रमशः चार चारवटा कुरा पूर्वदेखि लिएर चार चारवटा मुखबाट यी उत्पन्न भए। विदुर उवाच। अब विदुरजीले सोध्नुभयो, सवै विश्वसृजामीशो वेदादीन मुखतो सृजत् यद यद येन सृजत देवास तन्मे ब्रूहि तपोधन। विदुरजीले भन्नुहुन्छ कि महाराज, हे मैत्रेयजी महाराज, यो विश्वको रचना गर्नेवाला जो ब्रह्माजी हुनुहुन्छ, जब आफ्ना मुखले यी सबै वेदादिको रचना गर्नुभयो त एउटा कुरा बताइदिनुहोस्, कुन मुखले कुन वेदको रचना गर्नुभएको जो हजुरहरूलाई जान्ने इच्छा लाग्यो, हालाकि मैले भनिसकेँ, कुन मुखले कुन वेद उत्पन्न गर्नुभएको हो, यसैबाट भनिदिएपछि त झन् प्रमाणिक भयो नि त कुरा। सवै सवै स उनै वै निश्चय पनि ब्रह्माजी विश्वसृजाम ईशो विश्वसृजाम विश्वको सिर्जना गर्नेवाला प्रजापतिहरूका पनि जो ईश हुनुहुन्छ, स्वामी हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ, यस्ता ब्रह्माजी स वै उहाँले वेदादीन मुखतः असृजत, वेदादीन वेदहरूलाई मुखतः मुखबाट असृजत सिर्जना गर्नुभयो। अब यहाँ कुनै प्रश्न छैन। वेदको सृजना मुखबाट बाहिर प्रकट गर्नुभयो कसले? ब्रह्माजीले। यसमा कुनै प्रश्न भएन। अब कुरा के भयो? यद यद येन असृजत, यद यद जुन जुन शास्त्रलाई, जुन जुन ग्रन्थलाई, येन येन, अब दोस्रो येन छैन, मैले थपिदिएँ मात्रै अहिले, येन येन जुन जुन मुखबाट, यद यद जो जो शास्त्र असृजत सृजना गर्नुभयो। कुरा बुझियो होइन? जुन जुन मुखबाट जो जो शास्त्र उत्पन्न भयो, अब ती शास्त्रका बारेमा देव, हे देव, हे दिव्यताले भरिएका हे भगवान, हे ब्रह्माजी, तन्मे ब्रूहि पितामह। हे देव भन्नाले यहाँनिर देव शब्दका दुई अर्थ लगाउनुहोस्। एउटा त मैत्रेयजीलाई भनियो, वा ब्रह्माजीले देव असृजत, यहाँनिर देव असृजतका साथमा जोड दिनुभयो भने ब्रह्माजी भयो। देव असृजत, देवलाई असृजत सृजनाको अर्थमा जोडेपछि यो भयो ब्रह्माजीका लागि। अनि देव तपोधन शब्द सम्बोधनमा जोड्नु भयो भने मैत्रेयजीका लागि भयो है। देव तपोधन, हे तप नै धन भएका हे मैत्रेयजी, तन्मे ब्रूहि, त्यो मलाई भनिदिनु हो। कुरा बुझियो? यहाँनिर ब्रह्माजीले जुन जुन ग्रन्थ जुन जुन मुखबाट उत्पन्न गर्नुभयो त्यो बताइदिनु हो। सिधा अर्थमा को मुखबाट को वेद उत्पन्न भयो यो बताइदिनुहोस् भनेर भन्नुभएको छ। मैत्रेय उवाच। अब मैत्रेयजी के भन्नुहुन्छ यसका बारेमा हामीले हेरौँ है। मैत्रेय उवाच ऋग्यजुः सामाथर्वाख्यान् वेदान् पूर्वादिभिर्मुखैः शस्त्रमिज्यां स्तुतिस्तोमं प्रायश्चित्तं व्यधात् क्रमात्। ऋग यजुः साम अथर्वाख्यान वेदान, वेद कति भए?
ऋग ऋग्वेद, यजुः यजुर्वेद, साम सामवेद, अथर्व अथर्ववेद, आख्यान यस प्रकारका भनिएका यी वेदहरू वेदान यो पूर्वादिका क्रमले अघि भनिसकेको छु। पूर्वादिभिर्मुखै, पूर्व आदिका क्रमले, पूर्व आदि क्रम भन्नाले पूर्व दक्षिण पश्चिम उत्तर यो क्रम यसरी घुम्यो। पूर्व दक्षिण पश्चिम उत्तर, यहाँबाट ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद, ऋग्वेद पूर्वबाट, यजुर्वेद दक्षिणबाट, पश्चिमबाट सामवेद, उत्तरबाट अथर्ववेद। अनि यस्तै होता अध्वर्यु उद्गाता ब्रह्म, ऋग्वेदका साथमा होता, यजुर्वेदका साथमा अध्वर्यु, सामवेदका साथमा उद्गाता, अथर्ववेदका साथमा ब्रह्मा, यी कर्म पनि सँगसँगै उत्पन्न भए। पूर्वादिभिर मुखै, यो स्पष्ट भयो। अनि अब यसका साथमा शस्त्रमिज्याम स्तुतिस्तोमम्। शस्त्र भन्नाले कहीँनिर शस्त्र लेखिएको होला, कहीँ शास्त्र लेखिएको होला। शास्त्र भने त शस्त्रै भयो नि त। विद्वानका लागि, आचार्यका लागि शस्त्र र शास्त्रमा केही फरक भयो र केही पनि फरक भएन, हैन? शास्त्रै त शस्त्र भयो, हामी केही अलग हतियार लिएर थोडी हिँड्छौँ, हामी त पुस्तक लिएर हिँड्छौँ, हैन? यी पुस्तकै के भए? शस्त्र भए। अझ शस्त्र भए पनि ठिक छ हजुरका पुस्तकमा, शास्त्र भए पनि ठिक छ है। अब शस्त्रम, अब ध्यान दिनुहोस् है, शस्त्रम इज्याम स्तुतिस्तोमम प्रायश्चित्तम व्यधात क्रमात्। अब शास्त्र भनेको यी कर्मशास्त्र भइहाल्यो। अनि इज्या भनेपछि कर्म इज्या, स्तुतिस्तोम भनेपछि यो कर्म स्तुति त हो। कसका? ये अलग अलग। यो कर्म भन्नाले सबका फरक है। होताका कर्म, इज्या, अध्वर्युका कर्म, स्तुतिस्तोम, उद्गाताका कर्म, यस प्रकार। अब अन्तिममा आयो दक्षिणमा प्रायश्चित्त ब्रह्माको कर्म। यी चारवटा कर्म व्यधात क्रमात् क्रमले यस्तो भनियो है। फेरि भनौँ, शास्त्रम या शस्त्रम होताको कर्म, इज्या आहुति आदि दिने, अध्वर्युको कर्म, स्तुतिस्तोमम उद्गाताको कर्म, प्रायश्चित्तम ब्रह्माको कर्म, यसलाई क्रमशः व्यधात, व्यधात, व्यधातको अर्थ हो क्रमशः यस प्रकारले बनाउनु भयो, अलग अलग यी सबै, यो सबै बनाउनु भयो। अब यहाँनिर यो चातुर्होत्रका बारेमा बताइएको हो कि जो प्रारम्भमा चातुर्होत्र बताइयो नि यहाँ, चातुर्होत्रम कर्म, चातुर्होत्रम कर्मतन्त्रम उपवेदनयैषा। यो चातुर्होत्रको सृष्टिक्रम बताए, जसले सारा कर्मकाण्ड, सारा यज्ञ यागादि यो सृष्टि गर्ने वाला सब विधान, ईश्वरको स्तुति गर्ने, ईश्वरका लागि यज्ञ गर्ने, त्यसका लागि प्रक्रिया त बनाउनु पर्यो नि त। यो सबै वर्णन महर्षि मैत्रेयजीले गर्नुभयो। अब यहाँनिर शस्त्र होताको कर्म भइहाल्यो, अनि जसबाट स्तुति गरिन्छ त्यो स्थिति स्तोम भइहाल्यो। अनि इज्याका बारेमा त भनिसके, जो द्रव्यताग रूप गर्छौँ अध्वर्युले गराउँछ। अब हामी त्यति महत्त्व त त्यति दिँदैनौँ। हवन गराउनुभन्दा पहिले एउटा दुनामा पण्डितजीले अलिकति पैसा राखेर त्यसमा सङ्कल्प गर्नुहोस् भन्नुहुन्छ नि, छुट्टा पैसा, रोजगारी पैसा, यानि कि त्यो सिक्का आदि राखेर अनि हवन गर्ने बेलामा सङ्कल्प गर्नुहोस् भन्छ नि, त्यही हो। त्यहाँदेखि प्रारम्भ भयो यो इज्या कर्म आदि है। यो सबै प्रक्रिया अब एकै पण्डितजीले गराए पनि यो सबै अलग अलगले गराउने विधान हो। अनि प्रायश्चित भनेको केही चिज अपुग रह्यो, केही चिज पुरा गर्न सकिएन, यस प्रकारको भयो भने ब्रह्माजीले त्यसैले त सबभन्दा अन्तिममा ब्राह्म कर्म यो के भयो? प्रायश्चित्तम ब्राह्मम। ब्रह्माजीको कर्म के भनियो? प्रायश्चित कर्मलाई भनियो। केही चिज कमी भयो, ल न्यूनादि परिपूर्णार्थम भन्छ नि, केही बाँकी रहेको यो पूर्तिका लागि हो प्रभु भनेर त्यो ब्रह्माका लागि राखिएको, जसमा हामी एउटा कुश राखिदिएका हुन्छौँ, चामलको दुना एउटा राखिदिएका हुन्छौँ होइन, ब्रह्मासन भनेर भन्नुहुन्छ नि, हो त्यो ब्रह्मासन भनेको केही चिज कमी रहेको अवस्थामा हुन कि एक अङ्ग हो, चार अङ्गमध्ये एक अङ्ग हो। जति देवताहरूको आवाहन, देवताहरूको पूजन, देवताहरूको स्तुति अनि न्यूनादि परिपूर्णका लागि ब्रह्माजीको आसन, ब्रह्माजीका कर्म, यो सबै यी चातुर्होत्र कर्ममध्ये यी आए है। ठिक छ, कुरा यहाँ बुझिएको छ है। अर्को श्लोकलाई हेरौँ। आयुर्वेदम धनुर्वेदम गान्धर्वं वेदमात्मनः स्थापत्यं चासृजत वेदम कर्मात् पूर्वादिभिर्मुखैः। पूर्वादि भन्नाले बुझ्नु है, पूर्व, दक्षिण, पश्चिम, उत्तर, यो क्रम छ है। यसै क्रमात् फेरि भनिदियो। आयुर्वेदम धनुर्वेदम, आयुर्वेदम आयुर्वेद, आयुर्वेद, आयुर्वेद केलाई? चिकित्सा शास्त्रलाई। धनुर्वेदम के हो? धनुर्वेद शस्त्र विद्या आदि, एक धनुष मात्रै भएन, अरू पनि शस्त्र विद्या आदि जति छन् सब धनुर्वेदमा आए। गान्धर्वम, गान्धर्व सङ्गीत शास्त्र। गान्धर्वम वेदम आत्मनः, वेदम आत्मनः आफ्ना आफ्ना पूर्वादि क्रमका मुखबाट ब्रह्माजीले सृष्टि गर्नुभयो, बनाउनु भयो। स्थापत्यम च असृजत वेदम, स्थापत्यम चौथो वेद स्थापत्य वेद, स्थापत्य वेदलाई यो शिल्प विद्या हो। यो सबै च असृजत सिर्जना गर्नुभयो। वेदम वेदहरूको साथमा, यो वेदहरूका साथमा यीको सिर्जना गर्नुभयो। यो पनि वेदै हुन्। अब हामीले ऋग्वेद आदिलाई मुख्य दिएका कारणले यिनलाई उप, उप माने समीपमा रहनेवाला, ऋगका समीपमा रहनेवाला आयु, यजुका समीपमा रहनेवाला धनु, सामका समीपमा रहनेवाला गान्धर्व अनि अथर्वका समीपमा रहनेवाला स्थापत्य वेद। नभए त्यसैका साथका हुन्, अरूका होइनन् भन्न चाहिँ मिल्दैन। यी उपवेद हुन्। अब यिनलाई सहायक वेदको संज्ञा, सहायकले सबै कार्य त गर्छ नि त, सबै कार्य गरेकै हुन्छ। स्थापत्यम च असृजत वेदम कर्मात् क्रमात् पूर्वादिभिर मुखैः, पूर्व आदिभिः मुखैः ब्रह्माजीले कहाँका मुखबाट? आत्मनः मुखैः, आफ्ना मुखबाट असृजत सिर्जना गर्नुभयो। अब चार वेद पनि निश्चित भए, कहिले शङ्कामा नरहनु होला। चार वेद भनेका ऋग, यजु, साम, अथर्व। चार उपवेद भनेका आयु, धनु, गान्धर्व र स्थापत्य। यसका बारेमा दुविधा नरहो। अनि अब याद राख्नुभयो भने होता, अध्वर्यु, उद्गाता, ब्रह्मा, यिनीहरूका कर्म भनेको शस्त्र, इज्या, स्तुति गान र प्रायश्चित। अब आयुर्वेद आदि त यी उपवेद भनिसक्यौँ। यसका साथै यति कुरा त बताउनु भयो, यति कुरा बनाउनु भयो पनि इतिहास पुराणानि पञ्चमं वेदमीश्वरः सर्वेभ्य एव वक्त्रेभ्यः ससृजे सर्वदर्शनः। यहाँ के भन्दै हुनुहुन्छ? इतिहास पुराण पञ्चमं वेद ईश्वरः, ईश्वर ब्रह्माजीले पाँचौं वेद बनाउनु भयो, हैन? इतिहास पुराणानि पञ्चमो वेद कथ्यते, पाँचौं वेदका रूपमा भनिन्छ। यो कहाँबाट इतिहास पुराण? अरे सबैतिरबाट। यसका लागि कुनै अनेक इतिहास अनेक पुराणहरू बनाउनु भयो त कुनै यही मुखबाट भनिएको छैन, सबै मुखबाट क्रमशः कहीँबाट इतिहास, कहीँबाट वेद, कहीँबाट पुराणहरू, अब सबैतिरका मुखबाट रचना गर्नुभयो। यो नै अर्थ हो यसमा। इतिहास पुराणानि, इतिहास र पुराणहरू पञ्चमं वेद ईश्वर, ईश्वर यस ब्रह्माजीको यो पञ्चम वेदका रूपमा यो सिर्जना गर्नुभएको हो। कहाँबाट उत्पन्न भए? सर्वेभ्य एव वक्त्रेभ्य, वक्त्रेभ्य भन्नाले मुखहरूबाट, सबै मुखहरूबाट उत्पन्न भएका हुन्। ससृजे सबै मुखबाट सिर्जना गर्नुभयो। सर्वदर्शन, सर्वदर्शन सबैलाई देख्नेवाला। कसरी देख्छन्? अब चारै मुख, चारैतिर चारै दिशामा मुख भएपछि सर्वदर्शन हुनु भएन। चारै मुख छन् ब्रह्माजीका, चारै दिशामा देख्नुहुन्छ। त्यसैले नाम के आयो? सर्वदर्शन। सर्वदर्शन कह, को हो सर्वदर्शन? ब्रह्माजी। ब्रह्माजीले इतिहास पुराण चारै मुखबाट रचना गरिदिनु भयो। षोडश्युक्तौ पूर्ववक्त्रात् पुरीष्यग्निष्टुतावथ आप्तोर्यामातिरात्रौ च वाजपेयं सगोशवम्। अब पूर्व दक्षिण पश्चिम उत्तरका हिसाबले दुई दुईवटा यज्ञका बारेमा बताइन्छ। दुई दुईवटा यज्ञ पनि सँगसँगै विशेष रूपमा उत्पन्न भए। षोडशी र उक्त नाम गरेको, चयन र अग्निष्टोम नाम गरेको, आप्तोर्याम र अतिरात्र, वाजपेय र गोशव। अब यी यज्ञहरू यी ऋषिहरूले जो गर्ने गर्थे, यसको चलन एकदमै लोप भइसकेको छ। पूर्वमुखबाट हेर्नुहोस्, षोडशी उक्तौ पूर्व वक्त्रात, यो जान्ने कुरा हो। पूर्वको मुखबाट षोडशी नाम गरेको र उक्त नाम गरेको यो यज्ञ उत्पन्न भयो। षोडशी उक्तौ पुरीष्याग्निष्टुतावथ अथ यस्तै अरू के भयो? चयन, अग्निचयन या भनौँ अग्निचयन र अग्निष्टुतौ अग्निष्टोम यज्ञ, यी कहाँबाट? दक्षिण मुखबाट उत्पन्न भए। अथ भनेपछि क्रमले आप्तोर यामादिरात्रौ छ। आप्तोर्याम, आप्तोर्याम यज्ञको नाम हो। आप्तोर्याम र अतिरात्र, अतिरात्र जो कर्म छ या यज्ञ छ यो पश्चिमको मुखबाट उत्पन्न भयो। च यथाक्रमात वाजपेयम सगोशवम, वाजपेय यज्ञ उत्तरका मुखबाट उत्पन्न भयो। सगोशवम, गोशव नाम गरेको यज्ञ पनि उत्तरका मुखबाटै उत्पन्न भएको हो। यहाँ के भयो? षोडशी र उक्त पूर्वबाट, चयन र अग्निष्टोम दक्षिणबाट, आप्तोर्याम र अतिरात्र पश्चिमबाट, वाजपेय र गोशव नाम गरेको यज्ञ उत्तरबाट उत्पन्न भएको हो। यसैका साथमा अरू के के उत्पन्न भए?
विद्यादानं तपः सत्यं धर्मस्येति पदानि च आश्रमाश्च यथा संख्य मसृजत सह वृत्तिभिः। अब यहाँनिर विद्या, दान, तप, सत्य यस प्रकारले धर्मका चार पाद आफ्ना वृत्तिका सहित चार आश्रम पनि यसैबाट प्रकट भएका हुन्। अब हेर्नुस्, विद्यादानं तपः सत्यं धर्मस्येति पदानि च, धर्मस्य इति पदानि, धर्मका चार चरण पहिले पनि आएको थियो नि त। अब यस्तै विद्या दान तपः सत्यम यहाँनिर चार चरण बताए धर्मका। अब पहिले के गरियो? विद्यादानम तपः सत्यम बताइयो। त यसभन्दा पहिले के भनिएको थियो? तपः शौचम दया सत्यम। अब तप त छ यहाँ, सत्य पनि छ, शौच र दया। यसमा विद्यालाई शौच भनिएको छ है, पवित्रताको ज्ञान हुनु यही शौच विद्या हो। अनि सबभन्दा ठुलो दान के हो? दया दान हो। त्यसैले दया त्यहाँनिर हो। दया र दान पर्यायवाची रूपमा मानियो, शौच र विद्या पर्यायवाची रूपमा मानियो है। कहीँ कहीँनिर फरक जो देखिन्छन् यसमा दया र दानमा, शौच र विद्यामा है फरक फरक जो देखिन्छन् यसलाई त्यसै रूपमा लिनुहोला। ठिक छ, कुरा बुझ्नुभयो? विद्या बराबर शौच लेख्नुहोस्, विद्या बराबर शौच। अर्को के दियो यहाँ? दान, दान बराबर दया। तप सत्यम त छँदैछ, तप सत्य त छँदैछ, यो पुरा भयो है। तर चारवटामा यो दुईटा फरक देखिन्छ। हजुरहरूको जानकारीका लागि मैले भने पहिले एक ठाउँमा यस्तो लेखिएको छ, यहाँ यस्तो किन भयो भन्नुहोला। यसका लागि मैले जानकारी गराए, हजुरहरू निश्चिन्त रहनुहोला। एक ठाउँमा विद्या र दान फरक पर्यो, एक ठाउँमा शौच र दयाको फरक पर्यो। विद्या बराबर शौच एक ठाउँमा लेखिदिनुहोस् अनि दान बराबर दया एक ठाउँमा लेखिदिनुहोस्। यस प्रकारले के भयो? कहीँ पनि भेद भएन। भेद होला कहीँ हामीले जानेनौँ त भेद भयो, यो कुरा भन्न सकेनौँ त भेद होला। नभए विद्या बराबर शौच अनि दान बराबर दया। ल यो कुरा लेख्नु होला। फेरि यो कुरा लेख्नुभयो, यो कुरा जान्नुभयो भनेपछि फेरि कुनै विभेद हुँदैन। नभए अल्मलिन्छन् है यही कुरा भन्नलाई, कथामा यही कुरा भन्न के गर्छन्? अल्मलिन्छन्। त यहाँ नअल्मलिनु होला, हजुरहरूले अल्मलिनु भएन। ल अगाडि बढौँ है। विद्यादानम तप सत्यम, अपनि यो विद्यादान तप सत्य यो धर्मका क्रमशः पद पनि पूर्वको मुखबाट लिनु होला है। विद्या, शौच, दान, दया, तप, सत्य क्रमशः यी उत्पन्न भए। आश्रमाश्च, आश्रम पनि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यथासंख्यम संख्याका अनुसारले चार संख्या बताए आश्रमका। यसमा केही भनिराख्नु पर्यो र? आश्रमाञ्च यथासंख्यम आफ्ना आफ्ना संख्याका अनुसारले, पूर्वादि संख्याका अनुसारले असृजत सृजना गर्नुभयो। कसरी? सहवृत्तिभिः, आफ्ना वृत्तिका साथमा, आफ्ना धर्मका साथमा, आफ्ना कर्मका साथमा। सावित्रं प्राजापत्यं च ब्राह्मं चाद बृहत् तथा वार्ता सञ्चयशालीन शिलोञ्च इति वै गृहे। अब यो यी व्रतका नाम हुन् है, यी पनि सब उत्पन्न भए। सावित्र, प्राजापत्य, ब्राह्म अथवा बृहत, त्यस्तै गृहस्थाश्रममा बस्नेवाला वार्ता, यो सञ्चयशालीन, शिलोच्छ, यी सबै कुरा यसका बारेमा पनि बताउँछु। सावित्रम, अब यो यसरी भन्नुहोस् है, यसरी भन्नुहोस् है। अच्छा, पहिले सावित्रमको अर्थ बताउँ। सावित्रमको अर्थ के हो? यो ब्रह्मचारीका लागि बताइयो पहिलेका चार है। यहाँनिर अब हजुरले 42 नम्बरको श्लोकदेखि लिएर 16वटा कर्महरूका बारेमा जान्नुहुनेछ। कति कर्मका बारेमा? 16 कर्मका बारेमा जान्नुहुनेछ। त यो सबै अब अहिले गायत्रीका नाममा, उपनयनका नाममा हामीले केही गम्भीरता देखाउँछौँ? देखाउँदैनौँ। त सबभन्दा गम्भीर हो उपनयन संस्कार। बालकपनमै उपनयन संस्कार गरिदिनुहोस्। हजुर सबैलाई निवेदन यही छ, उपनयन संस्कार आफ्ना गुरुलाई भनेर उपनयन संस्कार बालकपनमा गरिदिनुहोस्। समय रहते गर्नुहोस्। ब्राह्मण छ भने 8 वर्षभित्र गरिदिनुहोस्, नभए 12 वर्षमा गर्नुहोस्। अझ 12 वर्षभित्र पनि भएन भने अरे 16 वर्षभित्र त गरि नै दिनुहोस् के। 16 वर्षभित्र पनि गरिदिनु भएन भनेपछि अब धेरैले दिनबार हेर्छन्। त्यसपछि अब त्यो हेर्ने नहेर्नु, गर्नु नगर्नु धेरै त्यति असर पर्दैन के। जो उपनयन संस्कार के का लागि? राम्रो अध्ययनका लागि, शिक्षा दीक्षाका लागि, गुरुका नजिक लैजानका लागि, होइन? यसैका लागि त हामी अब पछि त्यो सन्यासी जस्तो बनाएर, जोगी जस्तो बनाएर काशी जाने हो भनेर भिडियो खिच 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 खिच, केटाकेटीलाई दक्राए जस्तो गर, आमाले पनि पछि पछि दकुर्ने, त्यो भिडियो बनाउने, रिल बनाउने, त्यत्तिकैमा अहिलेको उपनयन संस्कार हुन्छ। हुन्छ कि हुँदैन ल भन्नुहोस् त? त्यो ल काशी जाने भनेर त्यहाँनिर एकछिनका लागि हामी नाटकमा रमाएका छौँ कि ज्यादा मान्नुहोस्। कर्मकाण्ड, हाम्रो धर्म, हाम्रो संस्कृति कहाँनिर संस्कार छ, कहाँनिर ज्ञान छ। अब त्यो जोगीका जस्ता कपडा लगाउने, गेरुवा वस्त्र एकछिनका लागि लगाउने, पहिला वस्त्र लगाउने, त्यहाँबाट भागे जस्तो कोही त भागेका भागे, रोडमा भाग्ने, पछाडिबाट भिडियो क्यामेरा पनि भागेका छन्, आमाहरू पनि भागेका छन्, समाता समाता खाली पनि भाग्ने कि भिडियो बनान मेरो भन्ने। हत्तेरिका, अब भिडियो भइसक्यो, अरू के भयो? अब हाम्रो यहाँ अब हजुरहरूले त के गर्नुहुन्छ खोइ कुन्ने थाहा छैन। घरमा केही संस्कार गरायो, विवाह आदि केही संस्कार गरायो भने पण्डितभन्दा पहिले पनि क्यामेराम्यान बोल्छ। अब पण्डितले कर्म सके पनि होइन होइन हाम्रो काम सकिएको छैन भने एकछिन हात यस्तै गरिराख्नुहोस्, यस्तै गरिराख्नु भनेर, होइन। अब धेरै भन्दिनँ म, बडा यसमा आफै आहत भएको छु। यो उपनयन संस्कारमा त यो भने नि काशी जानु, ज्ञान हासिल गर्नु भन्नेवालाको त रिलमा हजुरहरूले देख्नु भएकै होला नि त। यसमा के छ र ठुलो कुरा, होइन? रिल बनाउनमा मात्रै रह्यो के। अरे आफ्ना बालकलाई महेश गुरुकुलमा पठाउनुहोस्, देवघाटमा केदारेश्वर गुरुकुलमा पठाउनुहोस्, पोखरा काठमाडौँमा होलान्, हजुरका नजिकै होलान्, पतञ्जलीको गुरुकुलमा पठाइदिनुहोस्। राम्रो संस्कार शिक्षण, शिक्षा शिक्षण त धेरै कुरा छ। त के गर्नु, 8 वर्षको भित्र उपनयन संस्कार गराइदिनुहोस्।
12 भित्र त गरिदिनुहोस् बाबा, 16 भित्र त गरिदिनुहोस् है। अब त्यसपछि अब ज्यादा अब 30 वर्षको भइसक्यो, अब व्रत गर्न गुरु बाँकी छ, के गर्ने भने जे गर्छ नि गर, बसाल एक ठाउँमा। अब तपाईँले जनेऊ हालिदिने हो संस्कार देखाउनका लागि, गर्नुहोस् हैन। ल, नभए समयमा गर्नुहोस् है, समयमा गरिदिनु। अब यहाँनिर जो वृत्तिहरू आए, चारवटा वृत्ति। सावित्रम भनेको गायत्रीको दान हो। सबभन्दा पहिले उपनयन संस्कारमा जब गायत्रीको दान यो गरिएपछि यो गायत्रीका दानका लागि यो सावित्रम भन्नेवाला के हो भने उपनयन संस्कार गर्ने बेलामा 3 दिनको पहिले ब्रह्मचर्यको पालन गर्नेवाला यो 3 दिनको ब्रह्मचर्य व्रत हो। एकदम बिल्कुल कठोर निष्ठाका साथमा 3 दिनदेखि तयारी, खान पिन व्यवहार बोली चाली सब यो वाला व्रतलाई सावित्र व्रत भनियो। अब कहाँ छ त? अच्छा, प्राजापत्य, यो दोस्रो प्राजापत्य भनेको के हो? प्राजापत्य भनेको यो 1 वर्षको ब्रह्मचर्य धारण गरेर बस्ने। तेस्रो ब्राह्म। ब्राह्म अब यो जबसम्म वेदाध्ययन गरेको हुन्छ तबसम्म ब्रह्मचर्य व्रतको पालन गर्ने। सावित्र उपनयन संस्कारका लागि 3 दिन, प्राजापत्य 1 वर्षको ब्रह्मचर्य धारण, ब्राह्म भनेको जबसम्म वेद पढेको हुन्छ तबसम्म उसले ब्रह्मचर्य व्रत धारण गर्छ। च अथ बृहत तथा, बृहत भन्नाले जो सम्पूर्ण आयुका लागि जसले व्रत धारण गर्छ, यस्ता पनि त हुन्छन् नि। सम्पूर्ण जीवनभरि म ब्रह्मचारी रहन्छु भन्नेवाला पनि हुन्छन् त। यी चारवटा ब्रह्मचर्य आश्रमका लागि हुन्। यो सबै गरिसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि गुरुको आज्ञाले समावर्तन गरेर दीक्षान्त समारोह गरेर, समावर्तन भनेको के हो? पहिलेको जमानामा समावर्तन हो, जो आज भोलि हजुरहरूले उपनयन संस्कारमा देख्नुहुन्छ, समावर्तन त्यहाँ पनि गर्छन्। त्यहाँ गुरुले अनेक अनेक कुरा सिकाउनुहुन्छ। अब धेरै कुरा शास्त्र अनुसारले सिकाउँदैनन् कि अब आफूले जति याद छ त्यही अनुसारले यो गर्नु यो नगर्नु भनेर जो ज्ञान गुणका कुरा सिकाउँछन् त्यो समावर्तन हो। शास्त्रमा धेरै कुरा लेखिएका छन्, ग्रन्थमा धेरै कुराहरू लेखिएका छन्, यो सिकाउनु। अब यहाँनिर कुरा बुझियो, यो जो ब्रह्मचारीका लागि हुन् है, गायत्री मन्त्र ग्रहण गर्नुभन्दा पहिले, उपनयन संस्कार भन्दा पहिले गर्नेवाला, अनि यसका साथमा 1 वर्षको ब्रह्मचर्य, वेद अध्ययन गरुन्जेलसम्मको ब्रह्मचर्य, आजीवन ब्रह्मचर्य। अब यो जस्तो आफ्नो योग्यता भयो, जस्तो कर्म भयो, त्यस अनुसारले त्यसले ब्रह्मचर्य आश्रमवालाले धारण गर्दछ। अहिले अब चारै आश्रमका के के गर्ने, कसरी गर्ने भन्नेवाला बताइँदैछ। सावित्र, प्राजापत्य, ब्राह्म र बृहत भन्ने यी चारवटा ब्रह्मचारीका लागि बताइयो। ठिक छ। अब यी चार आश्रमपछि यो चार के अरे चारवटा यी ब्रह्मचारीका वृत्ति, यी वृत्तिहरू बृहत तथा यहाँसम्म सावित्र, प्राजापत्य, ब्राह्म र बृहत यी वृत्तिहरू ब्रह्मचारीका बताइए। अब ब्रह्मचारी पछि को आयो? अब आयो गृहस्थ धर्मवाला। वार्ता सञ्चयशालीन शिलोञ्छ इति वै गृहे। यो गृहस्थीका लागि वार्ता सञ्चयशालीन शिलोच्छ नाम गरेका चार वृत्ति हुन्छन्। यी के के भए? अब कृषि भन्नाले, यो वार्ता भन्नाले कृषि, यो कृषि आदि कर्म गर्नु, शास्त्रमा भनिएका वृत्तिहरू गर्नु, शास्त्रमा भनिएका आजीविका गर्नु, अनि यसपछि अर्को सञ्चय भन्नाले यागादि यज्ञादि गर्नु। शालीन भन्नाले कहीँबाट केही नमाग्नु, अयाचित, यो मलाई मनपर्छ, अयाचित वृत्ति, कहीँ नमाग्नु, केही नमाग्नु, जो प्राप्त भयो त्यसलाई स्वीकार गर्नु, तर आफू भएर याचना नगर्नु। शालीन। सिलोञ्छ, सिलोञ्छ भनियो। अब यो त बडा कठिन कर्म भयो। खेत काटेर खेतीवालाले खेती लगेर गयो, अनि त्यसमा जो या कहीँनिर अन्न सञ्चय गर्नेवाला ठाउँमा जो खसेका दाना हुन्छन्, धानका, जौका, गहुँका, जो जो दाना खेतमा खसेका छन् या अन्न मण्डीमा जहाँ दाना खसेका छन्, ती दानालाई सञ्चय गरेर त्यसै दानाबाट आजीविका चलाउनु, जीविका चलाउनु, यो बडा कठिन छ। यो अब आजका समयमा अहिले यो सम्भव पनि छैन। तर यस्ता यी चारवटा वृत्ति गृहस्थका बारेमा बताइए। के के? वार्ता, सञ्चय, शालीन अनि शिलोञ्छ नाम गरेका यी चारवटा कसका लागि? यो गृहस्थका लागि बताइए है वार्ता आदि। ल, अब कृषि आदि गर्नु, याग गर्नु, अयाचित वृत्ति गर्नु, अनि कहीँ भूमि आदिबाट हामीले अन्नको सञ्चय गरेर यस प्रकारले आफ्नो आजीविका चलाउनु, यी यहाँनिर कुरा बताइए। र यस्तै यसैका बारेमा अझ चर्चा गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूलाई पनि प्रणाम, हजुरहरूलाई धेरै आभार, सबैलाई धन्यवाद दिँदै मैले आफ्नो स्वाध्याय यहीँ विराम गरेँ। ओम हरि ओम तत्सत्।